Hi guys, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै महत्त्वपूर्ण वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ जुन हामी हरेक दिन बोल्ने गर्छौँ। आफ्नो डेली लाइफमा चाहिँ कुराकानी गर्दा चाहिँ यस्ता वाक्यहरू हामी प्राय बोल्ने गर्छौँ, जस्तो म गएँ, म गएको थिएँ, मैले खाएँ, हैन, म आएँ, म जाने गर्दथेँ, म गइरहन्थेँ, जान थालेँ, गर्न सकिनँ, थिएँ, यस्ता कुराहरू, हैन, मलाई यो गर्नै पर्यो, मलाई त्यहाँ जानै पर्यो, यस्ता वाक्यहरू हामी बोल्ने गर्छौँ, हैन। सो आजको भिडियोमा तपाईले यस्ता वाक्यहरूको बनाउने स्ट्रक्चर तपाईले जान्नुहुनेछ। जति पनि आज हामी प्र्याक्टिस गर्छौँ ती सबै के हुन् त पास्ट टेन्ससँग रिलेटेड सेन्टेन्सहरू हुन्। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला र तपाई जुन मैले तपाईलाई स्ट्रक्चर बताउँछु त्यो स्ट्रक्चरमा चाहिँ तपाईले आफूले पनि नयाँ सेन्टेन्स चाहिँ बनाएर बोल्नु पर्यो, ताकि तपाईलाई याद गर्न सजिलो होस् र अङ्ग्रेजी बोल्नको लागि हामीले प्र्याक्टिस त गर्नु नै पर्छ, हैन। जति धेरै हामी प्र्याक्टिस गर्छौँ त्यति नै सजिलै, त्यति नै छिटो तरिकाले हामी अङ्ग्रेजी बोल्न पनि सक्छौँ। ओके, सो सुरु गरौँ। Let's get started. So म गएँ बोल्नु पर्यो तपाईँले। म गएँ, म गएँ, I went, subject plus भर्बको second form, म गएँ। अब यही वाक्यमा तपाईँले म त्यहाँ गएँ भनेर बोल्नु पर्यो भने चाहिँ I went there. Go भनेको जानु, त्यसको सेकेन्ड फर्म के हो त गएँ भन्ने हुन्छ नेपालीमा, तर अङ्ग्रेजीमा चाहिँ वेन्ट, गो वेन्ट, गोको सेकेन्ड फर्म वेन्ट हुन्छ। ओके, सो म गएँ, हैन, बोल्नको लागि चाहिँ I went. म खेलेँ, I played. तपाईँले म गएँ भन्न कुनै म गएँ, म खेलेँ, म आएँ, म खाएँ, मैले पढेँ, यस्ता कुराहरू जति पनि तपाईँले गर्नुहुन्छ त्यति बेला तपाईँले के लगाउने त सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म प्रयोग गर्ने। ओके, त्यस्तै तपाईँले बोल्नु पर्यो मैले गएँ, म गएको थिएँ, म गएको थिएँ, म खेलेको थिएँ, म पढेको थिएँ, यस्ता कुराहरू तपाईँ गर्नुहुन्छ। त्यति बेला तपाईँले ह्याड प्लस भर्बको थर्ड फर्म प्रयोग गर्ने है त। यसमा चाहिँ भर्बको थर्ड फर्म, यसमा चाहिँ V2 लेखेको छ, तर यसमा चाहिँ भर्बको थर्ड फर्म चाहिँ प्रयोग गर्नु, V3। I had gone, गोको third form के हुन्छ त गन। तपाईँले बुझ्नु पर्यो के त ह्याड प्लस भर्बको थर्ड फर्म, गएको थिएँ, कुनै पनि वाक्यमा एको थिएँ, एकै थिएँ, हैन, एको थियौँ जस्ता कुराहरू गर्दाखेरि चाहिँ ह्याड प्रयोग गर्ने। I had gone, म गएको थिएँ। म जाने गर्दथेँ, म जाने गर्दथेँ गर्नु, कुनै काम तपाईँले गर्ने गर्दथेँ भनेर बोल्नु पर्यो। यो पनि के हो त पास्टको ह्याबिट हो। म खेल्ने गर्दथेँ, म त्यहाँ जाने गर्दथेँ, मैले खाने गर्दथेँ, हामी लड्ने गर्दथ्यौँ, हैन, हामी पढ्ने गर्दथ्यौँ, यस जति पनि तपाईँ गर्ने गर्दथे भनेर चाहिँ बोल्नुहुन्छ त्यति बेला तपाईँले युज टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। सो म जाने गर्दथेँको लागि के भन्ने त I used to go, I used to go. Okay, use टुको प्रयोग गर्ने। कुनै काम तपाईँ मैले गर्ने गर्दथेँ भनेर चाहिँ बोल्नु पर्यो भने I used to go, यो के हो त पास्टको ह्याबिट हो है त। म गइरहन्थेँ, म गइरहन्थेँ, म खाइरहन्थेँ, म खेलिरहन्थेँ, यस्ता कुराहरू गर्नु पर्यो। तपाईँले जुन काम चाहिँ कन्टिन्यू निरन्तर लागि पर्नुहुन्थ्यो जुन काम गर्नको लागि चाहिँ म खाइरहन्थेँ, खेलिरहन्थेँ, गइरहन्थेँ, पढिरहन्थेँ, यस्ता जति पनि कुराहरू छन् जुन तपाईँ निरन्तर गरिरहनुहुन्थ्यो त्यस्ता कुराहरू गर्नको लागि चाहिँ केप्ट अन प्लस भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको। ओके, केप्ट अन प्लस भर्बमा आइएनजी। जस्तो I kept on going, म गइरहन्थेँ, I kept on going. अर्को छ म जान थालेँ। कुनै काम तपाईँ गर्न थाल्नुभयो, स्टार्ट गर्न लाग्नुभयो, म यस्तो गर्न लागेँ, म यस्तो गर्न थालेँ, म जान थालेँ, म आउन थालेँ, म खेल्न थालेँ, म पढ्न थालेँ, हैन, म रिसाउन थालेँ, अथवा जति पनि तपाईँ चाहिँ कुनै काम चाहिँ गर्न थालेँ भन्नु पर्यो तपाईँले, जुन चाहिँ स्टार्ट गर्न लागे अथवा थाले भन्दाखेरि चाहिँ गर्न थाले कुनै काम भन्नु पर्यो, त्यति बेला तपाईँले बिगन टु, बिगन टु गर्न थाले वा गर्न लागे, बिगन टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। I began to go, म जान थालेँ, I began to go, म आउन थालेँ, I began to come.
म खेल्न थालेँ, I began to play. म आउन थालेँ, म नाच्न थालेँ, I began to dance, हैन? यसरी तपाईँले कुनै काम गर्न थाले, तपाईँ गर्न लागे, तपाईँ स्टार्ट गर्न थाल्दै हुनुहुन्छ भने चाहिँ के भन्ने त? बिगन टु प्लस भर्बको फर्स्ट फर्म लगाउने। ओके, अब अर्को छ, मलाई जानै पर्यो, मलाई जानै पर्ने थियो, मलाई जानै पर्यो, मलाई आउनै पर्यो, मलाई खानै पर्यो, म खेल्नै पर्यो, मैले पढ्नै पर्यो, यस्ता जति पनि तपाईँले गर्नै पर्यो, तपाईँले कुरा गर्नु पर्यो भने ह्याड टु प्लस भर्बको first form, had to plus भर्बको first form. जस्तो मलाई जानै पर्यो, I had to go, I had to go. तपाईँलाई के गर्नु पर्यो त, तपाईँलाई गर्नै पर्यो त, गर्नै पर्यो अथवा गर्ने जानै पर्ने थियो जस्ता कुरा गर्नु पर्यो भने चाहिँ ह्याड टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अर्को हेरौँ, म जाँदै थिएँ, म जाँदै थिएँ, जाँदै थिएँ, आउँदै थिएँ, खेल्दै थिएँ, खाँदै थिएँ, लड्दै थिएँ, नाच्दै थिएँ, खाँदै थिएँ, जति पनि तपाईँ दै थिएँ भनेर बोल्नु पर्यो भने के भन्ने? दै थिएँ, दै थियौँ, हैन? यस्ता सेन्टेन्सहरू तपाईँले बोल्नु पर्यो भने चाहिँ वाज प्लस भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लगाउने। जस्तो म जाँदै थिएँ, I was going, I was going. तपाईँले आउँदै थिए भनेर बनाउनु पर्यो, I was coming, I was playing, I was dancing, I was eating, I was reading, I was studying, हैन? जति पनि तपाईँले कुनै काम गर्दै थिएँ भनेर बोल्नु पर्यो, जाँदै थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्टमा आइएनजी अनि प्लस के त अगाडि वाज प्रयोग गर्ने। I was going, अगाडि त के हुन्छ? सब्जेक्ट हुन्छ, हैन? तपाईँले कसलाई ऊ जाँदै थियो, he was going, तिमी जाँदै थियौ, you were going. Was र वर, यसमा तपाईँले के छुट्याउनु पर्यो त? जाँदै थिएको लागि चाहिँ वाज पनि हुन्छ, वर पनि हुन्छ, तर वाज वर कति बेला हुन्छ त? तपाईँले जब सब्जेक्ट कुन राख्दै हुनुहुन्छ त्यसमा भर पर्छ। जस्तो I, he, C, it कुनै पनि नामसँग चाहिँ वाजको प्रयोग हुन्छ, you, we, देसँग चाहिँ के हुन्छ त? वरको प्रयोग हुन्छ। अर्को हेरौँ, म त मात्र जाँदै थिएँ, हैन? म त बस जाँदै थिएँ बोल्नु पर्यो। अरू के हुन्छ त? अगाडिको सेम नै हुन्छ, तर यसमा चाहिँ जस्ट एड हुन्छ। म त मात्र जाँदै थिएँ, म केवल जाँदै थिएँ, हैन? म त बस जाँदै थिएँ, यत्तिकै हामी बोल्छौँ नि। I was just going, I was just going. Okay, अब अर्को छ, म त जान सकिनँ, म जान सकिनँ बोल्नु पर्यो। म जान सकिनँ, खान सकिनँ, खेल्न सकिनँ, पढ्न सकिनँ, जति पनि तपाईँले बोल्नु पर्यो। यस्तो गर्न सकिनँ भनेर चाहिँ could not plus भर्बको फर्स्ट फर्म लगाउने। Couldn't, could plus not, couldn't यसको सर्ट फर्म है त। कुडन्ट प्लस भर्बको ING, I couldn't go, I couldn't go, म जान सकिनँ। तपाईँले वाक्य बनाउनु म खेल्न सकिनँ भनेर बनाउनु पर्यो, मैले खान सकिनँ, यस्ता धेरै कुराहरू तपाईँ जुन काम गर्न सकिनँ भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ कुडन्ट प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। अर्को छ, म गइसकेको हुन्थेँ, हैन? तपाईँ म यस्तो बिहान छिटो उठेको भए म त्यहाँ गइसकेको हुन्थेँ, हैन? कुनै काम तपाईँ गरिसकेको हुन्थे भन्न चाहिँ बोल्नु पर्यो भने के भन्ने त? वुड have plus भर्बको थर्ड फर्म प्रयोग गर्ने। वुड have plus भर्बको third form. I would have gone, म गइसकेको हुन्थेँ। गोको थर्ड फर्म के हो त? Gone. I would have gone. अर्को छ, म गइसकेको हुन्थेँ होला, हैन? के हो त यो? गइसकेको हुन्थ्यो होला भन्दा सम्भावना जस्तो कुरा जतायो नि, हैन? म गइसकेको हुन्थेँ होला, म यस्तो गरेको हुन्थेँ होला भनेर तपाईँले बोल्नु पर्यो भने माइट have plus भर्बको थर्ड फर्म प्रयोग गर्ने। I might have gone, I might have gone. मैले खाएँ, मैले खाएँ, खाने काम तपाईँले गरिसक्नुभयो, मैले खाएँ। तिमीले खाना खायौ, मैले खाएँ। I ate. Subject plus भर्बको second form. एकदम सिम्पल वाक्य यो, सिम्पल पास्ट टेन्सको वाक्य। I ate food, I ate mango, I ate apple. मैले आँप खाएँ, मैले सुन्तला खाएँ, मैले केरा खाएँ, जति पनि तपाईँले खाएँ भनेर बोल्नु पर्यो भने भर्बको सेकेन्ड फर्म प्रयोग गर्ने। एकदमै सिम्पल सिम्पल वाक्य यो। ओके, मैले चलचित्र हेरेँ। I watched the movie. I watched the movie. चलचित्र हेरेँ, फिल्म हेरेँ। यसमा पनि सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म। वाचको सेकेन्ड फर्म के हुन्छ त? वाच्ड। के हेरे? चलचित्र। I watched the film, movie. रानीले खिर बनाइन्। के भन्यो त? बनाइन्। Rani made the kheer. Rani made the kheer. मेकको second form के हुन्छ त? मेड। मैले खाएको थिएँ अथवा मैले खाइसकेको थिएँ। जुन काम कम्प्लिट भयो, तपाईँले खाने काम थियो, त्यो काम तपाईँले खाइसक्नुभयो वा त खाएको थिएँ बोल्नु पर्यो। ह्याड प्लस भर्बको third form. I had eaten. I had eaten. उसले पैसा दिएको थियो। He had given money. He had given money. उसले पैसा दिएको थियो। He had given money. Okay. मैले खाना खानु पर्यो। के त? तपाईँले खाना खानै पर्यो, खानै पर्ने थियो भन्नु पर्यो भने चाहिँ ह्याड टु प्लस भर्बको first form. I had to eat the food. I had to eat the food. मैले खाना खानै पर्यो, खानु पर्यो, खानै पर्यो अथवा खानु पर्ने थियो। यसैमा अर्को वाक्य हेरौँ। उनले किताब पढ्नु पर्यो, पढ्नु पर्ने थियो, हैन? She had to read the book. She had to read the book. उनले किताब पढ्नु पर्यो। She had to read the book. म खानै लागेको थिएँ। तपाईँले यस्तो म लागेको थिएँ, नै लागेको थिएँ बोल्नु पर्यो, हैन? म यस्तो गर्नै लागेको थिएँ, म खानै लागेको थिएँ, म जानै लागेको थिएँ, म आउनै लागेको थिएँ, म खेल्नै लागेको थिएँ, म नाच्नै लागेको थिएँ, जति पनि यस्ता नै लागेको थिएँ भनेर बोल्नुपर्छ। त्यति बेला तपाईँले के प्रयोग गर्नुहुन्छ त? वाज, वर, वाज अथवा वर अबाउट टु प्लस भर्बको फर्स्ट फर्म। नै लागेको थिएँ, कुनै काम तपाईँ गर्नै लागेको थिएँ, आँट्दै थिएँ भनेर बोल्नु पर्यो भने वाज वा वर अबाउट टु प्लस भर्बको फर्स्ट फर्म। वाज र वर चाहिँ कति बेला त? त्यो चाहिँ सब्जेक्टमा भर पर्छ। ओके, सो आईसँग जहिले पनि वाजको प्रयोग हुन्छ। I was about to eat, म खाने लागेको थिएँ। I was about to eat. तिमी जाने लागेको थियौ। You were about to go. You were about to go. तिमी जाने लागेको थियौ। You were about to go. Rail आउनै लागेको थियो। The train was about to arrive. The train was about to arrive. म आएँ। I came. Simple past. म आएँ। I came. Okay, म आएँ। म आएको छु, आएको छु, खाएको छु, गएको छु, जति पनि तपाईँले यस्ता एको छु भनेर जति पनि लास्टमा आउँछ त्यति बेला have plus भर्बको थर्ड फर्म। यो के हो त? सिम्पल पर्फेक्ट टेन्स हो। Sorry, present perfect, present perfect टेन्सको वाक्य हो यो फेरि। ओके, I have come. यदि म आएको थिएँ बोल्नु पर्यो भने चाहिँ यसमा पास्टमा बोल्दा चाहिँ ह्याडको प्रयोग हुन्छ। ह्याड प्लस भर्बको थर्ड फर्म है त। म आउने थिएँ, आउने थिएँ। I would come. I would come. म आइरहेको हुन्थेँ। I would be coming. I would be coming. म आइरहेको हुन्थेँ। I would be coming.